हामी जाँदैछौँ। आज चाहिँ हाम्रो यात्रा हो सिन्धुली माथि, सिन्धुली झाँगाझोली भन्ने बन्दीपुर ठाउँमा हिँड्दैछौँ। यो चाहिँ हामी सानो एउटा काम परेर खास जान लाग्यो हो। अब त्यही भएर यो बाटोको भिडियोहरू पनि यसो बनाइदिउँ भनेर हामीले कोसिस गरेको। हामी अब सिन्धुली झाँगाझोली, पुरानो झाँगाझोली बन्दीपुर, त्यहाँ चाहिँ खास भन्दाले एउटा जग्गाको विषयमा हिँडेको हो। खास एउटा जग्गा आयो हुनाले हेरौँ कस्तो रहेछ जग्गा, गएर बुझौँ के कस्तो रहेछ। त्यही भएर हामी त्यसकै लागि पनि अब खास जान लाग्यो हो। हेरौँ राम्रो रहेछ भने केही न केही गर्नु पर्ला। अब त्यस्तै पाखा भित्ता भिरहरू रहेछ भने चाहिँ हामी खासै फर्किन्छौँ भोलि, आज गएर भोलि फर्किन्छौँ। हेरौँ माथि गएर चट्ट कस्तो छ के छ बुझौँ, के कति पर्दो रहेछ, ठाउँ कस्तो रहेछ हेरौँ भनेर पनि हामी जान लाग्यो हो। हामी नवबुद्धको चोक आइपुग्न आँट्यो। यहाँ धुलीखेल कटेर अलिकति पर गएपछि नवबुद्ध, एउटा नवबुद्धतिर जाने र हामी पूर्व बिपी हाइवे ठ्याक्कै यहाँ चेक पोइन्टमा आएको छौँ। अब हामी पूर्वतिर लाग्छौँ, बिपी हाइवे हुँदै भकुन्डे हुँदै हामी लाग्नेछौँ। हामी नवबुद्ध जाने चोक छोडिसक्यौँ है त। साथीहरू भिडियो हेर्दै जानु होला, के कस्तो लाग्छ भिडियोमा यसो हेरेर सुझाव सल्लाह केही दिनु होला कमेन्टमा। राम्रो लाग्यो भने राम्रै भनेर दिनु, नराम्रो लाग्यो भने नराम्रो रहेछ भनेर दिनु। ठिकै छ, हामी जाँदैछौँ। अब हामी भकुन्डे आइपुग्यौँ। भकुन्डे बेसीको यो यहाँतिर हेर्नु दायाँपट्टि साइडमा प्लानिङै प्लानिङ छ, ठुल्ठुलो प्लानिङ। अब भकुन्डे बेसीको बजार आइपुग्नु लाग्यो। भकुन्डे बेसीको बजार आउन आउन लाग्यो। यो एरिया भकुन्डे बेसीको हो। तपाईँहरू आइसक्नु पनि भयो होला यहाँ कतिपयहरू। अहिले पूर्व प्राय गाडी यही बाटो हिँड्ने हो, कतिलाई थाहा छँदैछ। ल हामी भकुन्डे बेसीको चोक आइपुग्न आँट्यौँ। ल भकुन्डे बेसी बजार यही हो, यही एरिया सबै यो बजार साइड हो। हेर्नुहोस् ल के कस्तो छ।
यहाँ भकुण्डे बेसीको पम्प छ। हामी अब पम्पतिर छिर्छौँ, चट्ट बाइकमा तेल हाल्छौँ र फेरि हामी आफ्नो गन्तव्य लम्की नै रहन्छौँ। यहाँ अब पेट्रोल पम्पमा आइपुग्न आँट्यो, हामी पेट्रोल पम्पतिर छिर्यौँ। यहाँ बाइकमा पेट्रोल सेट्रोल हालौँ, भरे अब पहाडमा जाने हो, के हो के हो, पाइएन भने त फेरि तनाव हुन्छ। हामी यहाँ सल्लाह गरेर पेट्रोल हाल्नुतिर लाग्यौँ। ल हेर्नु, पम्प यहाँ छ, भकुण्डे बेसीको पम्प। एउटा बाइकमा चाहिँ हाल्छौँ, एउटा बाइकमा चाहिँ फुलै छ, त्यही भएर एउटामा चाहिँ नहाल्ने विचार गऱ्यौँ हामीले। अनि अरू साथीहरू चाहिँ हाम्रो अगाडि गइसक्नु भएको छ, उहाँहरू हामीभन्दा अगाडि हिँडेको, उहाँहरू लगभग लगभग नेपाल थोकतिर पुगिसकेको छ। हामी चाहिँ यहाँ भकुण्डेमा पेट्रोल राखेर मात्रै जाने निजो गरेर तन्क्यो। फेरि हामी पेट्रोल हालेर फेरि तन्क्यो बिपी हाइवे, जे होला होला, बोकिन्छ झोला हिँडिन्छ खोलै खोला। लु जा, बिपी हाइवेको बाटो अलि जोखिमै छ, होस पुर्याएर हिँड्नु होला बाटो, किनभने सानो हुनाले अलिकति ध्यान चाहिँ दिएर हिँड्नुपर्छ। यहाँ गाडीहरू धेरै हिँडिरहन्छ, पूर्वको हाइसहरू, माइक्रोहरू, सुमोहरू, अब भारी बोक्ने गाडी पनि हिँड्छ, बसहरू पनि छ। अब हामी यहाँ जुन जहाँ बाटो भत्किएको थियो, खोलाले लगेको थियो, रोसी गाउँपालिका यतै यतै हो। लो हेर्नुहोस्, यो जुन अब बर्खामा बाढी पहिरोले क्षति पुर्याएको ठाउँ। यहाँ तपाईँको कसरहरू पनि थियो, ढुङ्गा खानी, गिट्टी खानीहरू थियो। अब त्यो कहाँ पुर्यायो थाहा छैन। हामी यही ठाउँमा थियो ल कसर पहिला। यहाँ अलिकति जाम जस्तो रहेछ, हामी यहाँ जाममा अलि वरै रोकेर भिडियो सिडियो फोटोसोटो लिन थाल्यौँ। ऊ त्यहाँ पर चाहिँ अब पुरानो बाटो छैन, नयाँ ट्याग खोलेको छ खोलाको, त्यहाँ अलिक गान्ठागुन्डु होला, मिसिनहरू पनि रहेछ, मिसिन लाउँदै जस्तो छ। हल्का जाम जस्तो देखिएर हामी यहाँ भिडियो खिच्न थाल्यौँ। ठिकै छ, अब हामी जान्छौँ त्यो जामको छेउमा, जामै जस्तो लाग्यो, अब खोल्नु खोल्नु आँटेको छ, जामै रहेछ। अब हामी यताबाट यसलाई यताबाट ओभरटेक गरेर जाउँ कि एक कुरो उता आइरहेको रहेछ। जाम त ठुलै रहेछ ल, ठुलो जाम रहेछ यहाँ, निकै जाम भएर रहेछ। त्यो मिसिनले बाटो मिलाउँदै होला, त्यही भएर। ल हेर्नु जाम कति छ। जाम चाहिँ नेपालको बाटोमा जहाँ पनि भइ नै हाल्छ। ल अब जामको खुलेको अवस्था हामी बिस्तारै तन्किन्छौँ।
हामी रामटार भन्ने ठाउँ आइपुग्नु लाग्यो, सिन्धुली रामटार। अब यहाँ रामटारबाट चाहिँ हामी यहाँ हाइटमा रामटार भन्ने एउटा हाइट छ, यहाँबाट हामी रामटार उक्ल्यौँ। अब हामी यहीँबाट हाइवे छोडिदिन्छौँ, किनभने हामी चाहिँ अब राइट साइडबाट उकालो लाग्छौँ। यो झाँगाझोली भन्ने ठाउँबाट अब हामी उकालो लाग्यौँ राइट साइड। हल्का माथिसम्म चाहिँ अब ढलान छ जस्तो छ, हेरौँ माथितिर कस्तो छ बाटो, कच्ची होला जस्तो लागिरहेछ। कच्ची छ भन्दै थियो, कच्ची नै होला। ल अहिलेसम्म त ढलान ल कच्ची आयो, अब चाहिँ कच्ची नै जस्तो लाग्यो। कच्ची पनि रहेछ निकै, जुन हाइवेबाट 17-18 किलो जति कच्ची छ भनेको छ। हेरौँ कच्ची बाटो गएर, धुलै धुलो छ ल, मान्छे चाहिँ नचिन्ने रहेछ। ठुलो गाडी परिदियो भने चाहिँ मान्छे खतम हुने रहेछ धुलोले। धन्न हामी अब साँझ साँझ पऱ्यो हुनाले गाडीहरू त्यति छैन, हामी हेडलाइट बालेर हिँडिसक्यौँ। ल हामी लगभग लगभग माथि हाइट आइसक्यौँ। ल यो ठाउँलाई भन्छ बन्दीपुर। ल यहाँ बिहे रहेछ, बुलेरो सुलेरोहरू पुरा मान्छे बोकेर घाइँ घाइँ घुइँ गर्दैछ, ठिकै छ। जे होस् बिहे चाहिँ ऊ माथितिर ऊ त्यो बत्ती बलेको घरतिर चाहिँ यहाँ घुमाउन आयो होला यिनीहरू। ल ठाउँ त अहिले राति आइयो, देखिएको छैन अब कस्तो पो छ। अब भोलि बिहान उठेर हेर्नु पर्ला के कस्तो छ। अहिले त अब यी हेडलाइट बाल्यो भने बाटो मात्रै देखिन्छ, अब अहिले घुम्ने कुरो भएन। अब भोलि बिहान चाहिँ हामी उठेर घुम्नेछौँ। आज यतै नै बस्ने होटल। अब हामी नास्ता सास्ता खानुमा लाग्यौँ, एकछिनमा भात पनि यतै खाने हो। आजको बसाइ यतै छ, भोलि चाहिँ उठेर ल आज हामी यतै नै बस्ने, यी खाजासाजा खानु लाग्यौँ। मस्त अब तिन पाने झ्वाइँकुटे बनाएर खाजासाजा नि खाने हो, अनि भोलि बिहान मात्रै अब घुम्ने निदो लियो हामीले। आजलाई यस्तै हो ल। हात धो न, हात धो।
हिँड्ने शैली पनि कस्तो त्यस्तै पारा कि फेरि।
त्यो त माओवादीमा 10 वर्ष हिँडेको आइमीहरू।
त्यस्तो आइमी चाहिँ 10 वर्ष होइन हिँडेर होला जस्तो लाग्यो मलाई चाहिँ। त्यो बोलचाल देखेर त हिँडाइ देखेर चाहिँ खै मैले चाहिँ पत्याएँ ल।
माओवादीमा हिँड्ने मान्छे।
त्यहाँतिर त कसैले नगर्ने जस्तै पाराले हिँड्ने के, कट्टु लाउने हातमा हाल्यो।
कोहिले
एउटा छोरी मान्छेको चाल हुन्छ नि यार, हिँडाइ हुन्छ।
ल्याउ ल्याउ।
अनि केटाहरूलाई त्यो होइन, त्यो भने नि मैले
बनाएर म श्यामलाई खै
राम्रो खाना राम्रो के यही त हो नि होइन, यति भए जसले पनि चिन्छ।
अब यो साल हो मैले अनि के अरे म हेटाउन आउँदैछ भने रोज म एक कार्टुन बियर म किन्ने गर्छु, ल आउनै भएन।
एकजना चाहिँ तपाईँहरूलाई अप्ठ्यारो हुनुहुन्छ भने यता आउनुहोस्।
मलाई डल्ले खुर्सानी चाहिँ के प्योर ओरिजिनल डल्ले खुर्सानी छ भने ल्याउने।
खोर्सानी चाहिँ दिन्न, म एक कार्टुन बियर किन्न गएको, आउनु ल भएन भनेको ल ल।
के रोशन स्याउ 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 गर्नु थाल्यो?
के हो यो ब्लगमा हो? यस्तो ढेँडो जस्तो यसरी छ्याम्म बनाएर खान लाग्नु
बिन्दास, त्यस्तो चाहिँ नगर्न, त्यस्तो गर्नु हुँदैन नि।
चामल होइन, भात चाहिँ राम्रो रहेछ, चामल चाहिँ राम्रो राम्रो चामलको
लोकल चामल हो जस्तो लाग्यो।
खानु।
ल बिहान भयो, अब साथीहरू सुत्दैछ, म चाहिँ उठेर टक्क यसो हेर्दैछु कतिको उज्यालो भएछ भनेर। टक्क उज्यालो त लगभग हुनु हुनु लागेछ, अलिअलि देख्ने भएर छ, तै पनि ठिकै छ। मर्निङ वाक गएको जस्तो यसो एकपल्ट अलिक परसम्म एक्लै यसो घुमे जस्तो गर्छु। सोल्टीहरू त हिजोको सोलमारीले मस्त छ, उठेको छैन। ल सबैलाई गुड मर्निङ। आमामा सागहरू कति राम्रो राम्रो छ। अहिले बिहानको मौसम हो यो, टक्क ऊ परबाट घाम आउला आउला जस्तो गरिरहेछ, उज्यालो लाइट। अहिले परसम्म हिँड्दै जानु पर्यो। अब हिजो त्यो भाइले भनेअनुसारले जग्गा चाहिँ यही हाइटको जस्तो छ। ठाउँ त ठिकै ठिकै रहेछ, राम्रै रहेछ। माथि आइसकेपछि, डाँडामा आइसकेपछि टक्क बसेको फाँट रहेछ कि। यो पुरानो पुरानो घरहरू र यिनीहरूको पुरानो बस्ती होला सबै।
बकुला बकुला।
पर त्यो कृषि लोकमार्ग भनेको थियो त्यो भाइले, ऊ त्यो भित्ताबाट जस्तो छ। ठाउँ चाहिँ ठिकै रहेछ, मन पर्यो। त्यो भाइले भने अनुसारले जग्गा चाहिँ कता हो, सबैजना उठेपछि हेर्नु पर्ला। ल रातो भाले आयो। हिजो यसको जरा एउटा हामीले चिलिम चुहाड बनाइदिइसक्यो। ठाउँ चाहिँ रमाइलो लाग्यो। ल जे होस् यति माथि आएर
डोको
सोचेभन्दा राम्रो ठाउँ रहेछ। ल यहाँ के लिएर आयो दुईजना दाजुहरूले?
के हो यो? डोको हो होइन? डोको कि के हो? नाङ्लो सोली पनि होइन।
यो जिन्दगी के गर्यो के गर्यो।
ठाउँ त ठिक रहेछ है।
एकदम यहीँबाट देखिँदैछ नि
जेस सबै
त्यो एक टुक्रो घटेर न त्यो ठाडो भएको घटेर हामीले एक टुक्रा छ यहाँ उयो छाप्नेमा माइल दाइ बस्नुहुन्छ मेरो आफ्नै माइला, त्यहाँदेखि तलतिर छ, तलसम्म तलतिर छ,
जाउँ जाउँ।
कुन चाहिँ यही हो?
तल उयो एक टुक्रा पनि हो घडेरी। यो एक टुक्रा हो, यो अर्कै दाइको परेको छ। आउनु तलतिर झरौँ, आउदिनुहोस् न।
गाह्रो छ यहाँ।
ढुङ्गा यो त है।
यो ढुङ्गा त अनि ब्रेकर लाएर पो गर्नुपर्छ, फुटाउनुपर्छ।
त्यस्तो भ्यू हेर्न मिल्ने ढुङ्गा किन फुटाउनु फेरि?
बकुला चाहिँ जोडले हुन्छ जस्तो है यहाँ।
किन फेरि कहाँ देख्यो तपाईँले बकुला?
उयो होइन त,
ए मैले त चरा सोधेकै बकुला।
चरा पो सोधेर। प्राय बाख्रा कुखुरा दुध खानलाई टोयलेट
दुध खानलाई बाथरुम।
बस्ती त ठिक रहेछ ल, घर साउची जग्गा धनी। उखु पनि जोडले हुँदो रहेछ।
उखु जोर हुन्छ तपाईँको अहिले पातलो बनायो, नत्र पहिले धेरै हुन्थ्यो।
के भाउ पाउँदैन है, उखुले भाउ पाउँदैन।
हजुर।
यो खेती चाहिँ गर्नुपर्छ कि यहाँ। कागती
कागती यहाँ बसेर बोयर बाख्राहरू पाल्नुपर्ने खालको ठाउँ रहेछ कि।
त्यो त दाउरा बाल्यो भने भइहाल्यो नि। कुन चाहिँ यो बुद्ध चित्त त्यो सुकेको
उयो यो मरिसक्यो होइन, पाउला आउँछ यो, मरे छैन, पात झरे हो कि यिनीहरू, पात झर्छ फेरि पाउला आउँछ।
पात चाहिँ झरेको।
बुद्ध चित्त त तेमालतिर हो नि,
राम्रो।
कुन हो बुद्ध चित्त?
उयो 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 पातै नभएको, यो पातै नभएको बुद्ध चित्त, कागती, गोगन। ल ठाउँ चाहिँ एकदम रमाइलो घमाइलो लाग्यो ल, दामी। दुई ठाउँ रहेछ जग्गा भाइको, तल पनि ठिकै रहेछ माथि पनि ठिकै रहेछ ल। एकदम मस्त घुमेर हेऱ्यो बिहान हामी, ठाउँ मन पर्यो। आमामा कति रमाइलो ठाउँ रहेछ ल। यसरी घुमेर हेर्दाखेरि दामी ठाउँ रहेछ, यहीँ बसिरहँ जस्तो। जे होस् जग्गा चाहिँ ठिक ठाउँमै रहेछ भाइको, जग्गा राम्रै लाग्यो। माथि आउँदा नि फाँट रहेछ। जे होस् सिन्धुली जिल्लाको झाँगाझोली बन्दीपुर भन्ने ठाउँ एकदम राम्रो लाग्यो ल। अहिले हामी बिहानको समय हो, चिया सिया खाएर चाहिँ हामी ट्याक्क घुम्ने काम गरिरहेको छौँ, यताउति हेरिरहेछौँ। जे होस् ठाउँ चाहिँ राम्रै लाग्यो। खासै त्यस्तो बाटो हिजो राति आएको भन्दाखेरि राम्रै लाग्यो। हामीले त अर्कै नराम्रो होला कि भन्ने सोचेको थिएँ, ठिक रहेछ ल। अब हेरौँ, अब एकछिनपछि हामी ढेँडो सेडो हानेर फर्किने अवस्थामा हो, हेरिहाल्यो। अब हामी कुराकानी गर्छौँ, ढेँडो सेडो हान्छौँ, त्यसमाथि फेरि हामी काठमाडौँको बाटो तताउँछौँ। बन्दीपुर, यो सिन्धुली झाँगाझोली बन्दीपुर।
ठाउँ रमाइलो रहेछ ल। अब यो गढी जानलाई यहाँबाट धेरै पनि छैन, अलिकति छ। लगभग लगभग 15-20 मिनट लाग्छ भन्दछ भाइले बाइकमा गढी पुग्नलाई। ल अब हामी टक्क ढेँडो खाने कार्यक्रममा लाग्छौँ। सिलाम कति राम्रो रहेछ ल। एक मुठी त हान्दै हिँड्यो त्यो भाइले त। ओ सबै सिस्नो हो। ए सबै यता अनि त्यही त अनि युद्ध जितेकै यहाँबाट भन्छ नि अङ्ग्रेजलाई। ल हामी यहाँ अर्को यो अर्को टोलतिर घुम्दैछौँ हामी चट्टसँगले। बिहे घर चाहिँ यहाँ रहेछ, बिहे घर यहाँ रहेछ हिजोको। बाख्रा पालन छ यहाँ चट्ट। हिजो यो घरमा चाहिँ बिहे रहेछ। यहाँ रहेछ नि बिहे घर हिजो।
तपाईँ खोला फोन आयो क्या बिहे घरमा?
न छ कि रहल पहल, भोक पनि लागिसक्यो नि अब त।
होइन, त्यहाँ हामीलाई ढेँडो रहेछ।
यहाँ सेलरोटीहरू होला कि भने खसी बजार रहेछ ल।
खसी बजार हो यो?
खसी बजार खाजी
बनेको होइन, त्यो बनेको चल्छ होला, यसो सोधौँ जग्गा भयो बुढाहरूलाई।
है। ठाउँ त रमाइलो छ। यताबाट हिँडेर आउने बाटो रहेछ ल। ठिक छ नि,
ठिक छ।
सिद्धियो बिहे होइन?
छैन, आज चाहिँ गाउँले खुवाउने।
ए ए ए हिजो चाहिँ ठिक छ।
हिजो चाहिँ आज चाहिँ गाउँले।
त्यसको जग्गा हेर्न आएको खास हामी होइन। अब गाउँघरमा कस्तो चलेको छ रेट भनेर चाहिँ उसको त यहाँ रहेछ, एक ठाउँ तल पनि रहेछ त्यो।
तल ऊ साइडमा छ।
साइडमा रहेछ, अघि त्यहाँ पनि हेरेँ।
श्याम सुनारको अहिले उसको के उसको जग्गा त्यो बहिनीहरू दिदीहरूले उसको छैन अहिले।
उसको उयो पनि रहेछ, लालपुर्जा
उसको चाहिँ तलतिर कता कता छ। त्यसको त्यो जग्गा जति तपाईँले देखाउनु भयो त्यो जग्गा त बहिनीहरू तिनवटा बहिनी मिलेर त्यो उसको मतलब त्यो ब्याङ्कको ऋण तिरेर उनीहरूले पास गरेरै भनेको सुनेको थिएँ हो।
हजुर।
ब्रो बिहेमा खाइसक्यो रे, खाइसक्यो रे। किन खाएको त है? खाइसक्यो र टक्क फेरि नामै बिर्सेँ त्यो ठाउँको।
के अरे बन्दीपुर।
बन्दीपुर, सिन्धुली बन्दीपुर, झाँगाझोली बन्दीपुरबाट हामी फर्किँदै हो। हामी चाहिँ ऊ एकजना उहाँ पुग्यो, ऊ यसले पनि ढङ ढङ सुन्छ है 220ले।
अलिकति।
ओ एकजना त्यहाँ पुग्यो, एकजना यहाँ दगुर्दैछ, हामी यहाँ छौँ। यी बाटो अलि झ्याकझिक छ, ठिकै छ, कोही प्रब्लम छैन।
बोलिरहेको नि त, बोलिरहेको अरे केही न केही भनेर।
ल हामी बन्दीपुरमा निखोर पहेँलो मकैको प्योर लेखो मकैको ढेँडो लोकल भाले हानेर चाहिँ चट्ट अब हामी काठमाडौँको गन्तव्य फर्किँदै हो। जे होस् बाटो यस्तै झ्याकझिक भए पनि रमाइलो छ। ल हो झाँगाझोली बन्दीपुर,
गाउँपालिका झाँगाझोली।
सुनकोशी गाउँपालिका,
ए सुनकोशी गाउँपालिका।
सुनकोशी गाउँपालिका झाँगाझोली सिन्धुली बन्दीपुरबाट चाहिँ हामी टक टक यसरी झर्दैछौँ। ल खासै बाटो हेर्दाखेरि हामी त्यति 30भन्दा माथि जाने खालको खास देख्दिनँ, 25, 20, 30 यसकै स्पिडमा हामी टक्क लम्किरहेछौँ।
तल पनि रोड पारेको दामी।
ए पारी पनि रोड, वारी पनि रोड, रोड जताततै रोड, गाउँमा गाउँमा रोड छ। अहिले विकास चाहिँ नभएको होइन, भएको, तर गाडी चाहिँ चेनवाला गाडी चाहिने छ, चेन भएको गाडी चाहिन्छ। ढक्कसँगले तपाईँहरूलाई भिडियो ठाउँ ठाउँमा गएर देखाउने कोसिस गरेको छु। यदि भिडियो मन पर्नु भयो भने लाइक र सब्सक्राइब गर्नु नबिर्सिनु होला। एउटा घन्टीको बेल्ट हुन्छ, त्यसलाई ट्याक्क थिचेर चाहिँ तपाईँ घन्टी पनि यसो